Hello everyone, today again I'm back in my YouTube channel with short video, and this video is all about दादालाई रिसिभ गर्न गएको हामी एयरपोर्ट। मेरो दादा चाहिँ 2.5 वर्ष पछाडि भनौँ, लगभग 3 वर्ष पछाडि चाहिँ उता साउथ कोरियाबाट नेपाल आउँदै हुनुहुन्छ। अनि हाम्रो प्यारी भाग्यमानी एकदम ज्ञानी भदैनीको चाहिँ उसको पापासँग फर्स्ट मिट हो। So today I'm going to make one new video, first meet video with her papa. So please हेरिरहनुहोला। अहिले चाहिँ हामी एयरपोर्टभित्र इन्ट्री गर्दैछौँ, पार्किङको लागि ठाउँ खोजिरहेका छौँ। एकदम भिड भइरहेको छ एयरपोर्टमा चाहिँ, एकदम भिड थियो। सो बल्ल बल्ल हामीले एउटा पार्किङ गर्ने ठाउँ भेटायौँ। त्यही हो, सबैजना विदेश आफ्नो भनौँ न होइन, कोही पनि रहरले विदेश गइँदैन, बाध्यताले गइन्छ। अनि यहाँ चाहिँ हामी वेट गरिरहेको थियौँ। दादाको ल्यान्ड चाहिँ 3:10मा भएको थियो, 3:10 पिएममा भएको थियो। बट बाहिर निस्किँदाखेरि चाहिँ लगेज चाहिँ अलिक ढिलो आएको कारणले we wait 1.5 an hour होला बाहिर। We are so worried है, फोन पनि नलाग्ने, नेटमा अनलाइन पनि हुनुहुन्न, अब के गर्ने गर्ने वरिड भइरहेको थियौँ। अनि म चाहिँ साथमा नानीलाई पनि हेरिरहेको थिएँ, नानीसँग खेलि पनि रहेको थिएँ। Her name is Genesis Rai, Genesis Rai हो हाम्रो भदैनीको नाम। ऊ एकदम ह्याप्पी थियो, घरदेखि नै पापा पापा भनिरहेको थियो कि। अनि फाइनली हाम्रो दादा चाहिँ निस्किनु भयो। अनि यहाँ देख्न सक्नुहुन्छ, you can see the black टोपी लाउने, वाइट हुडीमा बाहिरबाट हाफ ज्याकेट लाउनु हुने चाहिँ my big brother, he was my big brother, he is my big brother. अनि गइरहेछ जेनेसिस र भाउजू हो, मेरो भाउजू गइरहनु भएको छ अगाडि देख्नु भएर। भनिन्छ आफ्नो रगत भनेको आफ्नै रगत हुन्छ हो, चिनिहालिन्छ। हाम्रो भदैनी चाहिँ अब धेरै मान्छेहरूसँग घुलमिल छैन नि त, सो अननोन मान्छेहरूसँग वरिड हुने क्या, डराइहाल्ने होइन। तर उसको पापासँग पनि भेट्दैन होला जस्तो लाग्थ्यो क्या, रुन्छ होला, जाँदैन होला, पापाको अँगालोमा बाँधिँदैन होला, कति टाइम लाग्छ होला भनेर चाहिँ एकदम चिन्तामा थियौँ क्या हामी। बट सोचेको भन्दा फरक भयो। हुन त आजभोलि पहिलाको जस्तो छैन होइन, एकदम टेक्नोलोजी छ, डेली फेसबुक मेसेन्जर, अब के के हुन्छ, इमो भाइबरमा बोलिरहेको हुन्छ, भिडियो कल भइरहेको हुन्छ। अनि त्यही पनि प्रत्यक्ष भेट्दा र अप्रत्यक्ष भेट्दा फरक हुन्छ भनेको, तर भएन। She loved her papa so much. अनि नजिक आउनुभयो, हामी एकदम खुसी छौँ। फर्स्टमा छक्क पऱ्यो क्या नानी, छक्क पऱ्यो होइन, नमस्ते पनि गर्न मानेन। बट त्यस्तो सोचेको भन्दा फरक नै भइदियो। नानी डराउँछ होला, मान्दैन होला जस्तो लागेको थियो, रोएन। एकछिन पछाडि चाहिँ जसरी पनि रगत न हो होइन, हाम्रो रगत न हो, चिन्यो उसको पापालाई। अनि फाइनली त्यही हो, खुसी छ हो। I said मैले चाहिँ पापासँग जाउँ न भनिरहेको छु कि जान्छ पापासँग। अनि खाता लगाइदिनु भयो भाउजूले, मेरो ठुली भाउजू हुनुहुन्छ उहाँ। अनि सँगसँगै दादाले एकजना दादाको साथी पनि हुनुहुँदो रहेछ, बाटोमा भेट्नु भएको, अनि उहाँलाई पनि हामीले खदा लगाइदियौँ। ऊ हेर्नुहोस् न, सो प्रिटी क्या, अनि एकदम यस्तो क्युट तरिकाले हो उसको पापा भनेर पापासँग गयो कि। I'm so proud and I'm so happy. कति सजिलै गएँ क्या पापासँग होइन, त्यस्तो लङ टाइमै यो भएन कि, अँगालिहालेँ पापासँग। अनि यहाँ दादाको साथीलाई वेट गरिरहेको थियौँ। अनि यहाँ हुनुहुन्छ दादाको साथी, you can C एकछिन है। हामीले अनि खदा सदा मैले दादाको साथीलाई लगाइदिइसकेको थिएँ। अनि हो उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि हामी छुट्यौँ। उहाँ चाहिँ पोखराको हुनुहुँदो रहेछ, उहाँको फ्यामिली पनि रिसिभ गर्नको लागि काठमाडौँमा आउनुभएको रहेछ एयरपोर्टमा। सो अनि हामीले यसरी नै उसको पापालाई रिसिभ गऱ्यौँ, मेरो ठुलो दादालाई रिसिभ गऱ्यौँ, and we are so happy. अनि त्यही हो, फाइनली हामीले लिएर आएको गाडीमा सामानहरू लोड गऱ्यौँ। अनि जेनेसिस, जेनेसिसको पापा, मामु अनि म फुपू चाहिँ एकदम ह्याप्पीको साथ again we return back in our room. Okay, thank you so much for watching the video.